नमस्कार आदरणीय श्रोतृवृन्दहरू, समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ माया साथ र सहयोग दिनुहुनेछ। आज मैले यहाँहरूलाई गाईको विषयमा केही कुरा बताउँ भनेर आएको छु। संस्कृतमा गो गौ भनिने र नेपालीमा गाई भनिने, जसलाई नेपालको राष्ट्रिय जनावर मानिन्छ। वेदमा वेदमाता, पुराणमा देवमाता र लोकजीवनमा गौमाता भनेर जानिने वाली, हामी सबै सनातन हिन्दू धर्मावलम्बीले लक्ष्मी भएर पुज्ने वाली, जसले कुद्दा जमिन पवित्र हुन्छ, जसको प्रवेशबाट गोठ र घर पवित्र हुन्छ, जसको दर्शनबाट सम्पूर्ण पाप नाश हुन्छन्, मर्ने बेलामा जसको दान गर्नाले, गौदान वैतरणी दान गर्नाले पञ्चपातक र उग्र कर्म, ठुला ठुला पाप कर्म गरे भए पनि ती सम्पूर्ण पाप कर्मको जन्जालबाट मुक्त भएर परमपद वैकुण्ठ प्राप्ति हुन्छ। त्यस्तो महानुभाव भगवानको अंश गौमाता मानिन्छ। अरू अरू मन्दिरमा एउटा मन्दिरमा एउटा मात्र देवता हुन्छ। जस्तै पशुपतिनाथमा गयो भनेदेखि भगवान शिवजीको मात्र वास, रेडी ऋषिकेश मन्दिरमा गयो भनेदेखि भगवान नारायण वासुदेवको मात्र वास, गयेश्वरीमा गयो भनेदेखि माता भवानीको मात्र वास, कुनै गणेश मन्दिरमा गयो भनेदेखि गणेशजीको मात्र वास। तर गाईमा सम्पूर्ण देवताहरू बसेका हुन्छन्। सिद्धहरू, साध्यहरू, किन्नरहरू, अप्सराहरू, नागहरू, पितृहरू, अरेमादि पितृहरू, ब्रह्मा विष्णु महेश्वर सम्पूर्ण देवताहरू गाईका अङ्गमा बसेका हुन्छन्। भनाइ छ कि गाईका शरीरमा 33 कोटी रौँहरू हुन्छन् भनेको छ। 33 करोड रौँहरू हुन्छन् र 33 करोड रौँहरूमा 33 करोड नै देवताहरू बसेका हुन्छन् भनिएको छ। त्यस कारणले गर्दा गाईलाई चल्ती फिर्ती मन्दिर भनिन्छ, डाइनामिक टेम्पल भनिन्छ। अरू मन्दिर स्थिर हुन्छन्, एकै ठाउँ मात्र रहन्छन्, तर गाई चलिरहनुहुन्छ, फेरिरहनुहुन्छ, यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ, उहाँबाट उहाँ हिँडिरहनुहुन्छ। गाई चल्ती फिर्ती मन्दिर हुनुहुन्छ। गाईलाई जङ्गम तीर्थ मानिएको छ। ब्राह्मण जस्तै गाई पनि जङ्गम तीर्थ हुनुहुन्छ। गाईले जहाँ कुद्नुहुन्छ, गाई जहाँ जानुहुन्छ त्यो ठाउँ पवित्र हुन्छ। गाईले कुद्दा जमिन खेतबारी पवित्र, घरमा वास्तु गर्दा, घर पैसो गर्दा गाईभित्र ल्याइयो भनेदेखि त्यो घरमा नागचर, पितृचर, प्रेतचर, भूतचर, पिशाचचरहरू भएको भएदेखि सम्पूर्ण चर नासिकन गृह शुद्ध हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। हेर्नुहोस्, गाई हाम्रा सम्पूर्ण शास्त्रहरू पढ्नुहोस्, सबै वेदहरू पढ्नुहोस्, सब पुराणहरू पढ्नुहोस्, हरेक अध्यायमा, हरेक आख्यानमा, हरेक प्रसङ्गमा गाईको महत्त्व छ। भगवान श्रीरामलाई राम बनाउने गाई, भगवान श्री कृष्णलाई कृष्ण बनाउने वाले गाई, भगवान सदा शिवजीलाई शिव बनाउने वाले गाई, माँ भवानीलाई भवानी बनाउने वाले गाई। जब ब्रह्मा विष्णु महेश्वर स्वयं आदिशक्ति जगदम्बिका भवानी नै गाईका छोरछोरी हुन् भनेदेखि तपाईँ हामी त यसै उहाँका सन्तान भइहाल्यो। राजा दशरथलाई सन्तान भएनन्, तीनवटा रानी थिए दरबारमा, कौशल्या, सुमित्रा र कैकेयी। अन्तिममा शृङ्गी नाम गरेका ऋषि अथवा ऋष्यशृङ्ग नाम गरेका ऋषिले गएर गाईको दुधमा पकाएको खीर अग्निष्टोम पुत्रेष्टि यज्ञ सम्पादन गरेर त्यो खीर अभिमन्त्रण गरेर, त्यो पायस अभिमन्त्रण गरेर खान दिएपछि राम, लक्ष्मण, भरत र शत्रुघ्न चार भाइ छोराहरू राजा दशरथलाई जन्मे। भगवान श्रीकृष्णको नामै गोपाल, नामै गोविन्द। गाई पाल्ने भएको हुनाले गर्दा कृष्णको नाम गोपाल। भगवान शिवको नाम गोरक्ष, गाईको रक्षा गर्ने भएको हुनाले गर्दा भगवान शिवको नाम गोरक्ष, गाईको रक्षा गर्नेवाला। कृष्णको नाम गोपाल, गाईलाई पालन गर्नेवाला। गोविन्द, गाईलाई जम्मा गर्ने, गाईको सामूहिकतालाई निर्माण गर्ने, गोठ निर्माण गर्ने भएको हुनाले गर्दा भगवानको नाम गोविन्द। भगवान सदा शिवजीको नाम गोरक्ष। गुरु गोरखनाथ महाराज गाईको पछाडि थुप्रिएको मलखातोबाट प्रकट हुनुभयो भनेर शास्त्रमा बताएको छ। एकपल्ट गोर्खाको गाउँमा गुरु मत्स्येन्द्रनाथ, सबभन्दा पुरानो गुरु परम्परा हेर्दाखेरि आदियोगी भगवान शिव, आदियोगी भगवान शङ्करका चेला मत्स्येन्द्रनाथ, आदिनाथका चेला मत्स्येन्द्रनाथ, मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथ भनेर बताइएको छ। गुरु मत्स्येन्द्रनाथ भिक्षामाथि कुनै एउटा घरमा पुग्नुभयो। जाँदाखेरि एउटी महिलाले हातमा थाली लिएर भिक्षा दिन आइन्। भिक्षा लिनुहोस् महाराज भनेर दिँदाखेरि बन्ध्या नारीका हातबाट भिक्षा नलिउँ, तिम्रो छोरो या छोरी के छ अगाडि लगाएर लिएर आऊ भनेर भन्दा मेरो छोरो पनि छैन छोरी पनि छैन गुरु महाराज भनेर रोएपछि विभूति हातमा दिएर ल यो विभूति खाऊ, तिमीलाई सन्तान हुनेछ। आजका 12 वर्षमा मैले आशीर्वाद दिएर जन्मेको पुत्रबाट भिक्षा लिनका निम्ति आउनेछु भनेर खरानी दिएर जानुभयो। ती महिलालाई सिक्सीको लायो, डर पनि लायो, नचिनिया जोगी के दियो कसो गर्यो। अनि पछिबाट त्यो विभूति हातमा समातेर उभिएकी थिएन, उनकी जेठानी आइन् माथिबाट र के समातेर बसेकी छौ हातमा भन्दाखेरि खै यो एकजना जोगी आएको खरानी दिएका, यो खाऊ सन्तान हुन्छ भनेको थिएँ, कसो गर्ने होला, डर लायो, मोहनी लाउला, के गर्ला, यस्तो जब कुतर्क गरेकी थिइन्। अनि पछिबाट जेठानीले बुद्धि लगाइदिन्, यो विभूति मलखातामा लिएर गएर फाल गाईको गोबर थुपार्ने ठाउँमा, सत्य रहेछ जोगीको वचन भनेदेखि त्यहीँबाट पनि छोरो जन्मला, नभए भइहाल्यो जब खरानी हो भनेर बुद्धि लगाएपछि त्यो विभूति लिएर गएर मलखातामा फालिन् र 12 वर्षपछि गुरु मत्स्यनाथ भगवान आएर फेरि डमरू बजाएर भिक्षाम देही भनेर माग्नु भएको थियो। उनी महिलाले, उनी ती जब जो नारी थिइन् पहिला, उनीले हातमा फेरि थालीमा भिक्षा लिएर बाहिर आइन्। मैले आशीर्वाद दिएको, जुन मैले आशीर्वाद दिएर जन्मेको आफ्नो छोरो अगाडि लगाएर लिएर आऊ हे बाले भनेर, हे छोरी भनेर जब भन्नुभएको थियो, प्रभु मैले विभूति खाइनँ, म त मलखातामा फालेँ भनेपछि कहाँ फाले के हो ल बताऊ भनेर फाले ठाउँमा गएर डम्बर बजाएर ए बाबु बाहिर आ भन्दाखेरि हस् गुरुदेव म आएँ भन्दै गुरु गोरखनाथ महाराज बाहिर आइबक्स्यो। त्यस कारणले गोरक्ष भगवान्लाई, भगवान् गोरक्षलाई अपर शङ्कर भनेको छ, दोस्रो शङ्कर, दोस्रो शिव उहाँलाई प्रकट गर्ने वाली गौमाता। हाम्रो श्री पशुपतिनाथ भगवान् एउटा गोठालाकी गाईले दिनदिनै गएर दुध चढाउँथिन् बागमती नदीका तीरमा, के रहेछ भनेर गएर खनेर हेर्दाखेरि त त्यहाँबाट ज्योतिर्लिङ्ग प्रकट भएर ऊ आफै भस्म भयो र भगवान्को दिव्य तेज थाहा पाएर त्यहाँ पशुपतिनाथ भगवान्को पूजा अर्चना चल्यो भनेर शास्त्रमा बताएको छ। त्यस कारणले गर्दा पशुपतिनाथलाई पशुपतिनाथ बनाउने वाली, गुह्यकालीलाई गुह्यकाली बनाउने वाली, अनि पछिबाट गएर भगवान् विष्णुलाई विष्णुत्व दिनेवाली, भगवान् ब्रह्मालाई ब्रह्मत्व दिनेवाली, माता भवानीलाई गौरी भनेको छ, गाई जस्तै। गाईमा जति पनि गुण अझ छैन मा त उहाँ पनि मा, किन भन्दा गौ माता चाहिँ देवी भवानीकी पनि आमा हुनुहुन्छ, त्यस्तो शास्त्रमा वर्णन गरिएको छ। सम्पूर्ण देवतालाई देवत्व दिनेवाली, भगवान्लाई भगवत तत्त्व दिनेवाली, भगवतीलाई भगवत तत्त्व दिनेवाली, आदिशक्ति भवानी भगवती, ब्राह्मणलाई ब्राह्मणत्व, क्षेत्रीलाई क्षेत्रीयत्व दिनेवाली, अनि विद्या चाहिएकालाई विद्या, ज्ञान चाहिएकालाई ज्ञान दिनेवाली उनी गौ माताको ठुलो महिमा छ। यदि सन्तान भएन भनेदेखि गाईको पूजा अर्चना, गौदान गर्नाले, घरमा हरिवंश महापुराण लगाएर अथवा गणेश पुराण लगाएर गौदान गर्नाले सन्तान प्राप्ति हुन्छ भनेको छ। यदि घरमा धन सम्पत्ति छैन भनेदेखि गाईको सेवा अर्चना, गाईको वन्दना, मङ्गलबार गाईको गोबरबाट गणेशको मूर्ति निर्माण गरेर पूजा गर्नाले गरिबी नष्ट हुन्छ भनेर बताइएको छ। घरमा गाई छन् भनेदेखि नागचर, पितृचर, प्रेतचर, पिशाचचर केही पनि हुँदैन। गोठामा गाई जसका घरमा बाँधिएकी छन् ती गाई भएको घरलाई स्वत लक्ष्मी निकेतनम भनेको छ। लक्ष्मी बस्नेवाली लक्ष्मीको घर वैकुण्ठ समान मानेको छ। गाईका शरीरमा सम्पूर्ण देवताहरूको वास हुने कुरा मैले बताइसकेँ। गाईको सेवा गर्नाले, गाईलाई आहारा दिनाले, गाईलाई पूजा गर्नाले, गौवंशको सम्मान गर्नाले सम्पूर्ण देवताहरूको पूजा हुन्छ। गाईलाई घाँस दिनाले सम्पूर्ण पितृहरू तृप्त हुन्छन्। श्राद्धमा गाईको पुच्छरबाट तर्पण दिनु, गोपुच्छोदकेन तर्पयेत भनेको छ। गाईको पुच्छरबाट जलले तर्पण गर्नु भनेको छ। पितृहरूलाई श्राद्धमा गाईको पुच्छरले तर्पण गर्नु, पितृहरूलाई श्राद्धमा गाईको दुधमा पकाएको पायसबाट पिण्ड दिनु, यज्ञमा गाईको दुधबाट बनेको दहीमा अर्घ पूजा गरेर यज्ञ गर्नु। दुध दही र घिउ नभइकन पञ्चामृत बन्दैन, अनि दुध दही घिउ गोमूत्र नभइकन पञ्चगव्य बन्दैन। शुद्ध गाईको पञ्चगव्य दुध दही घिउ मिलाएर अनि पछिबाट अन्यान्य सामग्री मिलाएर पञ्चगव्य बनाउनु, दुध दही घिउ सखर आदि मिलाइकन पञ्चामृत बनाउनु भनेको छ। संसारमा सबभन्दा मिठो चिज भनेको पञ्चामृत, संसारमा सबभन्दा पौष्टिक बलवर्धक चिज हो पञ्चामृत, संसारमा सबभन्दा पवित्र चिज हो पञ्चगव्य। जुठो परेका बेलामा, सुतक परेका बेलामा र परसरेका बेलामा र अन्यान्य कुनै अब अभ्यक्ष भक्षण आदि थाहा नपाएर त्यस्तो कुनै अगम्य गमन आदि आदि भयो भनेदेखि त्यसबाट त्यो दोषबाट बच्नलाई पञ्चगव्य प्राशन गर्ने चलन छ, पञ्चगव्य खाने चलन छ, गोमूत्र प्राशन गर्ने चलन छ। यस कारणले गर्दा गोमूत्रको ठुलो महिमा छ। पञ्चगव्य प्राशनम अनि पछि पञ्चामृत प्राशन, यी दुईटै कुरा, यज्ञको सुरुमा पञ्चगव्य प्राशन, यज्ञको अन्तिममा पञ्चामृत पान, यी दुईटा कुरा छन्। त्यस कारणले गर्दा शुद्धता पवित्रता पनि गाईबाट प्राप्ति, पौष्टिकतालाई बलवर्धनता पनि गाईबाट प्राप्ति हुने कुरा शास्त्रमा बताएको छ र दैनिक जीवनमा पनि हामीले त्यो कुरा देखिरहेका छौँ। आजभोलि विकासी मलको प्रभावबाट सारा जमिन किट भएकी छन्, पृथ्वीमा उब्जनीशीलता छैन। युरिया राख्यो भने उब्जिन्छ, नत्र उब्जिन्न। तर गाईको गोबरमा मात्र त्यस्तो शक्ति छ, जुन गाईको गोबर जमिनमा उर्वरा शक्ति स्वतः आउँछ, जमिन उर्वर बन्दछ, जमिनमा उर्वरा शक्ति स्वतः आउँछ, उब्जनीशीलता बढ्छ। गाईको गोबरमा मात्र त्यो शक्ति छ, अरू भैँसी आदि ऊँटहरूका गोबरमा, ऊँटहरूका विष्ठामा त्यो शक्ति हुँदैन। सबभन्दा बढी उर्वरा शक्ति, सबभन्दा बढी उर्वर बनाउने वाली शक्ति गाईका गोबरमा छ। गाईको मल राखेको जमिनमा कहिले पनि उब्जनी घट्दैन, गाईको मल राखेको जमिन किट बन्दैन, गाईको मल राखेको जमिन कहिले पनि जम्दैन, सधैँ खुकुलो हुन्छ, उब्जनीशील हुन्छ, कृषि उपज सुहाउँदो हुन्छ। यस कारणले गर्दा यो छ गाई। अनि खेतीपातीमा पनि किरा लाग्दैन, गाईको मल राखेर जहाँ खेती गरिन्छ त्यो ठाउँमा किरा लाग्दैन, किन भन्दा गोमूत्रमा कीटनाशकत्व हुन्छ। ती खेतीपातीमा फलफुलमा फुल खेल्ने बेलामा यदि किरा फट्याङ्ग्रा लाईहरू लाग्यो भनेदेखि, कीटहरू आयो भनेदेखि गोमूत्र फाल्नाले ती सम्पूर्ण कीटताहरू, ती दूषित किराहरू मर्दछन्। गाईमा त्यो खुबी र त्यो शक्ति हुन्छ। गाईमा आरोग्यदायकता बढी हुन्छ। धेरै धेरै जडीबुटी विज्ञानका अध्येताहरू, आयुर्वेदका ज्ञाताहरूले भन्नुहुन्छ कि गोमूत्रको पान गर्नाले धेरै किसिमका रोगहरू नष्ट हुन्छन्। गोमूत्रमा सुनको मात्रा हुन्छ, किन भन्दा पहेँलो वर्णको हुन्छ गोमूत्र, गोदुग्ध, गोदधि, गोघृत। सूर्यकेतु नाडी हुन्छ गाईको पुच्छरमा। सूर्यकेतु नाडीको सम्बन्ध स्वतः सूर्यसँग हुन्छ, सूर्यका किरणहरू पहेँला हुन्छन्, त्यस कारणले गर्दा गाईको घिउ, दुध, दही पहेँलो हुन्छ भनेको छ। गोमूत्र पान गर्नाले कैयौँ रोगहरू, यो प्राचीन हाम्रो नेपाली नाम तुस, अहिलेको नाम चाहिँ ग्यास्ट्राइटिस, यी सम्पूर्ण रोगहरू गोमूत्रबाट नष्ट हुन्छन्। गाईको नुहाउने आफैमा अत्यन्तै बलवर्धक हुन्छ। गाईको दुध चिसो खायो भनेदेखि गर्मी फाल्ने, तातो खायो भनेदेखि चिसो फाल्नेवाला बन्दछ। यस कारणले त्यस्तो महत्त्वपूर्ण महत्त्व छ गाईको। तर गाईमा जर्सी गाईको कुनै महत्त्व छैन। अरू हाम्रा गिरी गाई, नौमुठे गाई, पहाडी गाई, हामीले लक्ष्मी भएर पुज्ने गरेका गाई चाहिँ सबै पवित्र छन्, सब ग्राह्य छन्। यिनको दुध दही घिउ खानाले राम्रो हुन्छ, तर जर्सी गाईको दुध दही घिउ खानाले राम्रो हुँदैन। विज्ञानले यो कुरालाई स्वीकार गरेको छैन। जर्सी गाईको दुध दही घिउबाट पौष्टिकता, बलवर्धनता प्राप्ति हुँदैन भनेर विज्ञहरूले बताएका छन्। त्यस कारणले नेपाली गौवंशको संरक्षण गरौँ। हेर्नुहोस्, हाम्रो संस्कृति गौ संस्कृति हो। हामीले गाईलाई बिर्सेका छौँ, त्यही भएर हामीले दुःख पाएका छौँ। हाम्रो स्वास्थ्यको रक्षा, हाम्रो सम्पत्तिको रक्षा, हाम्रो स्मृतिको रक्षा सब गाईबाट हुन्थ्यो। हाम्रो संस्कृति गौ संस्कृति हो। हामीले जसलाई भगवान परमपुरुष, महापुरुष, आदिशक्ति, पराशक्ति, जगदम्बिका, भवानी, भगवती, भगवान शङ्कर, भगवान महारुद्र, भगवान विष्णु भनेर रात दिन जसलाई पुकार गर्छौँ, ती देवताहरू पनि गाईका पुच्छरमा लुटुपुटु पर्छन्। ती देवताहरू पनि गाईका खुरको धुलो शिरमा लगाएर आफू धन्य हुन्छन्। त्यो देवता पनि गाईका छोरछोरी हुन्। गौ माता आफैमा देव माता हुनुहुन्छ, वेद माता हुनुहुन्छ, विश्व माता हुनुहुन्छ। गावो विश्व माता र भन्छ। गाईहरू त विश्वका आमा हुन् भनेको छ। गाई विश्वकी आमा हुनुहुन्छ। गाईमा जीवनदायिनी शक्ति हुन्छ। गाईमा मरेकालाई पनि बचाउन सक्ने शक्ति हुन्छ, अमृतत्व हुन्छ। मर्ने बेलामा कुनै पनि कारणले मान्छे खाइडेर धेरै समय प्राण गएन, नमर्नु नबाँच्नु भयो भनेदेखि वैतरणी दान गर्दा साथ उसको या त स्वास्थ्य राम्रो हुन्छ या उसलाई परमपद प्राप्ति हुन्छ। यसरी शास्त्रमा बताएको छ। वैतरणी दान दानभरिमा सबभन्दा उत्तम दान। अरू दान गर्न सकेन, अरू काजक्रिया पनि भएन, ल मानौ दशगात्र कर्म पनि भएन, कमसेकम शुद्ध गाई, लक्ष्मी गाई लिएर आएर वैतरणी दान गर्यो भनेदेखि उसको स्वतः सबै कुरो प्राप्ति हुने, उसलाई गतिमुक्ति प्राप्ति हुने, उसको प्राणको ऊर्ध्वगति प्राप्ति हुने र सूर्यलोकको बाटोबाट परब्रह्म परम पुरुषमा लीन भएर जाने कुरा शास्त्रमा बताएको छ। किन भन्दा गाईको पुच्छरमा सूर्यको त्यो नाडी हुन्छ। गाईको पुच्छर जब समात्छ मर्न थालेको व्यक्तिले म्रियमाण अवस्थामा, तब त्यो सूर्यको त्यो नाडीको बाटो भएर, सूर्य मण्डलको बाटो भएर अनि आत्मा चाहिँ वैकुण्ठमा जान्छ र व्यक्ति तर्छ। गाउँघरमा कैयौँ घटना त्यस्ता घटेका छन्। मान्छे क्षीण आयु भएका समयमा, म्रियमाण अवस्थामा, मरणासन्न अवस्थामा कैयौँपल्ट वैतरणी गर्दा साथ कि मान्छे बाँचेर धेरै समय बाँचेका कि उतिखेर मरेका घटनाहरू हाम्रो अगाडि छन्। प्रेत पीडा विनाश गर्नका निम्ति, पिशाच पीडा विनाश गर्नका निम्ति, भूत पीडा विनाश गर्नका निम्ति गाईको दान गर्ने, गाईलाई घरमा बाँध्ने चलन छ। यस कारणले गर्दा गाईको ठुलो महत्त्व छ। गावः परमं पवित्रम, गावो माङ्गल्यमुत्तमं, गावः स्वर्गस्य सोपानम, गावो धन्य सनातन भनेर शास्त्रमा बताएको छ। पवित्रहरूमा पनि पवित्र हुनुहुन्छ गाई, मङ्गलतामा पनि मङ्गल हुनुहुन्छ गाई, अनि स्वर्ग जानका खातिरमा भर्याङ लिस्नु हुनुहुन्छ गाई, मुक्ति दिनेवाला गाईले हो। त्यसकारण सनातन देवी, सनातन माता, आद्याशक्ति पराम्बिका गौ मातालाई नमस्कार छ भनेर धन्य सनातन, यस्तो धन्य धन्य हे सनातन गौमाता, हजुर धन्य हुनुहुन्छ, हजुर महान हुनुहुन्छ।
भनेर गाईलाई प्रार्थना गरिएको छ। प्राचीन कालमा हाम्रा पुर्खाले गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे सर्वतः सन्तु, गवाम मध्ये बसाम्यम। मेरा अगाडि गाईहरू आउन्, मेरा पछाडि गाईहरू आउन्, मेरा वरिपरि गाईहरू आउन्, गाईकै बिचमा म बस्न पाऊँ भनेर प्रार्थना गर्दथे। म गाईको पुत्र हुँ, म गाईकी पुत्री हुँ, म सधैँ मेरी आमाका काखामा बस्न पाऊँ, मैले गाईलाई सम्मान सेवा गर्न पाऊँ भनेर हाम्रा पुर्खाले सधैँभरि बिन्ती गरे, गाईको संरक्षण गरे, गौ साधना गरे, गोमती विद्याको साधना गरे। गोमती विद्याको प्रभावबाट महर्षि वशिष्ठ अनि ब्रह्मर्षि विश्वामित्र अनि महर्षि कश्यप, भरद्वाज, अङ्गिरा आदि गरेका ऋषिहरू त्रिकालदर्शी बने। नदेखिकन टाढाबाट सबै कुरा जान्न सक्नेवाला बने। त्यो महामहिम तत्त्वहरूमा आयो। दधिची नामका ऋषिले गाईको प्रसादबाट अजरामरत्व प्राप्ति गरे। रघु नाम गरेका राजाले अनि पछिबाट पुरै रघुवंशका राजाहरूले गाईको प्रभावबाट आशीर्वाद ग्रहण गरे। नल राजाले गाईको आशीर्वाद ग्रहण गरेर महान बने। यसरी हाम्रो इतिहासमा जाँदा सूर्यवंशी राजाहरू र चन्द्रवंशी राजाहरूमा कैयौँ राजा महाराजाहरू भए जसले गाईको प्रसादबाट महान बने। यस्तो छ कथा। यस कारणले गर्दा रामायणका पाना पल्टाउनुहोस्, महाभारतका पाना पल्टाउनुहोस्, भागवतका पाना पल्टाउनुहोस्, 4 वेद 18 पुराणमा जानुहोस्, वेददेखि लिएर आएर अहिले ब्राह्मण ग्रन्थ र आरण्य ग्रन्थहरूसम्म आउनुहोस्। हरेक पानामा, हरेक पेजमा, हरेक आख्यानमा र हरेक अध्यायमा गाईको महत्त्व भेटिन्छ। वैदिक सनातन धर्मको जरो हो ब्राह्मण परम्परा र गौ परम्परा। ब्राह्मण परम्परा र गौ वंश परम्परा हटिसकेपछि वैदिक सनातन धर्म रहने दुईवटा जरामा यो विशाल सनातन धर्म अडिएको छ। किन भन्दा यज्ञमा हव्य र कव्य दिने, पवित्रता र बलवर्धनाता गाईले दिने र दर्शन र आचरणको व्याख्या ब्राह्मणले गर्ने भएको हुनाले गर्दा यी गाई र ब्राह्मणको प्रभावबाट, यी दुईवटा भागबाट, दुईवटा आधारबाट, दुईवटा पिल्लर, दुईवटा धुरी खाँबोबाट यो वैदिक सनातन धर्म अडिएको छ, टिकेको छ। त्यस कारणले यदि ब्राह्मण गुरु परम्परा नष्ट भएमा र गौवंश नष्ट भएमा वैदिक सनातन धर्म नरहन सक्छ, रहन्न भन्दा पनि हुन्छ। त्यस कारणले गाईको रक्षा गरौँ। गाउँमा हुनुहुन्छ यहाँहरू भनेदेखि घरमा धेरै बाख्राहरू, कुखुराहरू, भैँसीहरू पाल्नु भएको छ, एउटा भए पनि गाई पाल्नुहोस्। यदि घरमा गाई पाल्न सकिन्न भनेदेखि धेरै गौशालाहरू छन्। काठमाडौँमा गौशाला छ, देवघाटमा बागेश्वरी गौशाला छ, अर्घाखाँचीमा श्रीकृष्ण गौशाला छ, गुल्मीको रेसुङ्गामा रेसुङ्गा गौशाला छ, अनि पोखरा पञ्चासीमा गौशाला छ। भिन्न भिन्न ठाउँमा धेरै गौशालाहरू छन्। यहीँ भलुईमा गौशाला छ। गौशाला भएको ठाउँमा गएर घाँस, पराल, भुस, पिठो, नुन दान गरौँ। गाईको भूमि हडपनबाट जोगाउँ। अहिले यो कमिसनखोरी दलालीहरू, भूमाफियाहरूले गाईको जमिन हडपेर खाएका छन्। सरकारले सम्म गाईको जमिन बर्बाद पारेको छ। काठमाडौँ जहाँ अहिले एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट जहाँ छ, जुन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यो ठाउँको नाम हो गौचर। त्यो गाई चर्ने ठाउँ हो। गाई चर्ने ठाउँ सरकारले जफत गरेर गाई चर्ने ठाउँ नदिएर आज गौवंश बिच पारेर गाईलाई अकालमा मार्न सरकारले बाध्य बनाएको छ। बुटोलमा फुलबारी छ, फुलबारीको सम्पूर्ण जग्गा गाईको, त्यहाँबाट गाई लखेटेर त्यहाँ बगैँचा बनायो, गाईको व्यवस्था गरेन, गाईहरू बाटोमा अकालमा मर्न बाध्य छन्। काठमाडौँमा, भैरवामा, बुटोलमा, वीरगन्जमा, नेपालगञ्जमा, महेन्द्रनगरमा, धनकोटामा, धनगढीमा, देशका खास खास सहरहरूमा गाईहरू बाटामा पिटिएका छन्, लात खाएका छन्। हाट बजारमा गाई पिट्नका निम्ति दुई तीनजना मान्छे नियुक्ति गरेर राखिएको छ। दैनिक बुटोलमा लगभग लगभग गाई गाडीले हानेर नमारेको दिनै छैन। अहिले नेपाल सरकारले कानमा तेल हालेर बसेको छ। जङ्गलमा लिएर गएर पासोमा तारमा झुन्ड्याएर गाई मारिएको छ, करेन्ट लाएर गाई मारिएको छ, विष खुवाएर गाई मारिएको छ, टडकमा लिएर गएर भिरबाट गाई धकेलिएको छ। तर सरकार चुप्प छ। सबभन्दा दुःखको कुरो त हामी हिन्दूहरू कायर छौँ, तपाईँ हामीहरू कायर छौँ, हामी त कुपुत हौँ। वास्तवमा आफ्नो गौमातालाई त्यसरी मार्दाखेरि हामीले गाईका शत्रुको टाउको छिनाल्न सक्दैनौँ, हामीले गाईका शत्रुलाई लिएर गएर बोटमा बाँड्न सक्दैनौँ, हामीले त्यो गाईका शत्रुलाई लिएर गएर जेलमा कोचाउन सक्दैनौँ। हामी कायर भएर यस्तो भएको छ। हामी हिन्दूहरूमा धार्मिकता छैन, सांस्कृतिकता छैन। खाने लाउने रमाउने र एक दिन मरेर जाने त झिँगा फट्याङ्ग्रा गाई भैँसी कुकुर बिराला पशु पक्षीले पनि गर्छन्। मान्छेमा धर्म सम्बन्धी चेतना हुनुपर्छ, मान्छेमा राष्ट्र सम्बन्धी चेतना हुनुपर्छ, मान्छेमा संस्कृति सम्बन्धी चासो हुनुपर्छ, मान्छेमा धर्म भाषा संस्कृतिको संरक्षणका निम्ति चिन्ता लगाव हुनुपर्छ। अहिले हामी हिन्दूहरू निरीह भएका छौँ, हामी हिन्दूहरू कायर भएका छौँ। हाम्रो गौमाता हाम्रो आँखा अगाडि मर्नुभएको छ, हामी ठहका मारेर हाँसेका छौँ। अझै घर घरमा बाहुनहरू पूजा गराउन हिँड्छन् ब्राह्मणहरू, उहाँ बाहिर गाई भोकले मरिछन्, भित्र दुनामा चाहिँ गौदान लिएर नाटक गरेका छन्। उहाँ असली चाहिँ बसा असली गाई बाटोमा खान नपाएर मरेका छन्, मन्दिरमा गएर ढुङ्गाबाट बनेका गाई र बसाका मुखमा केरा कोचाएका छन्। यस्तो नाटकले धर्म बाँच्छ कहीँ? यसरी गौवंश रक्षा हुँदैन। वास्तवमा गाईको रक्षा गर्ने हो भनेदेखि देशमा जति पनि सामाजिक जग्गा छ सब गाईको निम्ति खुला गर्नुपर्छ। जुन यो सामुदायिक वनहरू छन्, सामुदायिक वनको जग्गा पनि त्यो वन पनि गाईको निम्ति खुला गर्नुपर्छ, त्यसलाई बाँकी छोड्न हुन्न। यो देशमा जति खेतीपाती भयो, जतिमा आबादी बस्यो, आबादी बसेको जमिन, खेतीपाती भएको जमिनमा व्यक्तिले खेतीपाती गरून्। उद्योग भएका ठाउँमा सरकारले उद्योग सञ्चालन गरोस् या व्यक्तिले उद्योग सञ्चालन गरून्। खाली भएको ठाउँ सामाजिक जमिन र सामुदायिक जमिन सब गाईका नाममा दिनुपर्छ। वन छेक्न पाइन्न। जङ्गलमा गएर गाईले घाँस खाँदाखेरि न त्यहाँ काठ काट्नुहुन्छ, न त्यहाँ कुनै रुखहरू ढाल्नुहुन्छ। गाईले वनमा उम्रेको घाँस खान नपाउने गरी सामुदायिक वन रोक्ने किन? त्यो सामाजिक जमिन रोक्ने किन? यो देश त गुरु गोरखनाथ महाराजको राष्ट्र हो। यो नेपाल गाईको वृत्ता हो। यो देश गाईको हो। पहिला गाईले खाएर बाँचेको मात्रै हामी नेपालीले खाने हो। वास्तवमा गोर्खाली भनेको छ, जसले गाई राख्छन् ती गोर्खाली हुन्। गाई नराख्नेवाला गोर्खाली होइनन्। गाईलाई राख्नेवाला, गाईलाई पाल्नेवाला, गाईलाई सम्मान गर्नेवाला, गाईको सुसार गर्नेवाला, गाईलाई आमा मान्नेवाला, गाईलाई जीवनदायिनी शक्ति दिनेवाली मान्नेवाला ती गोर्खाली हुन्। नेपाली हुनका निम्ति सच्चा नागरिकता त्यही हो, गाईको भक्ति। जसले गाईको भक्ति गर्दैन त्यो नेपाली हुन पाइँदैन नियम अनुसार, नैतिकता अनुसार। किन भन्दा यो त गुरु गोरखनाथ महाराजको राष्ट्र हो, यो गाईको राष्ट्र हो। गाईको रक्षा नगर्ने, गाईको भक्ति नगर्ने, गोवंशप्रति श्रद्धा नगर्ने अनि गाईको जमिन हडपेर खाने आतताई कायरहरूलाई यो देशमा बस्ने कुनै अधिकार छैन नैतिकताका आधारमा। त्यस कारणले गर्दा हामी हिन्दूहरू मिलेर, सम्पूर्ण धार्मिक जनजागरकहरू मिलेर, सम्पूर्ण धार्मिक सङ्गठनहरू मिलेर देशमा भएको सम्पूर्ण सामाजिक जमिन र सामुदायिक जमिन गाई वंशलाई चरणका निम्ति खुला गर्न पर्नेछ। बाटोमा गाई खान नपाएर मरिछन्, उहाँ लह लह घाँस छ, तार लार छेकेर राखेको छ, अनि गाई पाल्ने ठाउँ भएन भने लिएर आएर अहिले त कुञ्जर बनाएर पर्खालले घेरेर सानो सानो चाहिँ कोठी जस्ता बनाएर गाईलाई लिएर गएर पेल्ने र भित्र भोकै मार्ने चलन यहाँ गाई संरक्षणका नाममा चलिराखेको छ। यस कारणले गर्दा यो सबै जनताले, सबै हिन्दू जनसामान्य सबैले यो कुरा बुझ्न आवश्यक छ। सबैले यो कुरा बुझ्न आवश्यक छ। गाई हाम्री आमा हुन्, गाई हाम्री भरोसा हुन्, गाई हाम्री तरण र तारणकी उचित माध्यम हुन्, गाई हामीलाई वैकुण्ठमा लानेवाली भर्याङ हुन्, गाई पवित्रतामा पनि पवित्र हुन्, मङ्गलतामा पनि मङ्गलता हुन्, गाई आफैमा देवता हुन्, देवताहरूकी माँ हुन्, देवमाता विश्वमाता हुन्, गावो विश्वस्य मातर। यो विश्व ब्रह्माण्ड सारा गाईको हो। गाई गोमय छन् पृथ्वी, गोमय छन् पृथ्वी, गोमय छन् धरती। पृथ्वी स्वयं गाईकी छोरी हुन्। पृथ्वीमा बस्नेवाला हरेक मानवको, हरेक प्राणीको कर्तव्य हुन्छ गाईको संरक्षण, गाईको सुरक्षा, गाईको रक्षा गर्नु हाम्रो धर्म हो। अझ हामी सनातन वैदिक हिन्दू धर्म मान्नेवालाको निम्ति गाई प्राण हुन्। गाई मरेर हामी बाँच्नु धिक्कार छ, बरु आफू मरेर गाईको रक्षा गर्नु हाम्रो धर्म हो। हेर्नुहोस्, वीर छत्रपति शिवाजी महाराज हुनुहुन्थ्यो महाराष्ट्रमा, 8 वर्षका हुनुहुन्थ्यो वीर छत्रपति शिवाजी महाराज। एक दिन मुसलमानका राजा कहाँ उहाँका बाबाले जाहिर गर्नुहुन्थ्यो, एक दिन बाटोमा जाने बेलामा गाईलाई साङ्लोले घाँटीमा बाँधेर घिच्याएर एउटा कसाईले, मुसलमान कसाईले लिएर जाँदै रहेछ। बाबालाई सोधे वीर छत्रपति शिवाजी महाराजले, बाबा कहाँ लान थाले गौमातालाई भन्दा, बाबु चुप नबोल, यो मुसलमानहरूले काट्न लान थालेका हुन् गाईलाई, हामी बोल्यौँ भने हामीलाई मार्छन् बाबु, सबभन्दा पहिला आफू बाँच्नुपर्छ भनेर जब बाबाले भन्नुभएको थियो, तर 8 वर्षका वीर छत्रपति शिवाजी महाराजले झट कम्मरबाट तरबार निकालेर गाई मरेर बाँच्नेवाला छेत्री कायर हो, गाई मरेर आफू जिउँदो बाँच्नेवाला हिन्दू त्यो कायर हो, त्यो पापी हो, त्यो दुरात्मा हो। बाबा तपाईँ जस्तो छेत्रीको छोरो भएर, एउटा राजपूतको छोरो भएर, ठकुरीको छोरो भएर गाई मुसलमानले काट्ने बेलामा आफू चुप्प लाएर बस्ने, यस्तो हुन सक्दैन भनेर झट तरबार समातेर गएर कसैको टाउको चट काटिदिनु भयो वीर छत्रपति शिवाजी महाराजले 8 वर्षका बच्चाले, र गाईको दाम्लो काटेर फुकेदेशी गौमाता भागेर आफ्नो प्राण बचाउनु भयो। त्यस्तो छ कथा। हाम्रा बडा महाराजा अधिराज पृथ्वीनारायण शाहले गाईको रक्षा गरे, अनि महाराणा प्रतापले गाईको रक्षा गरे, पृथ्वीराज चौहानले गाईको रक्षा गरे, वीर छत्रपति शिवाजी महाराजले गाईको रक्षा गरे, हाम्रा देवताहरू राम कृष्ण आदि जति भए सबैले गाईको रक्षा गरे। आज हामीले गाईको महत्त्व बिर्सेका छौँ, गौमाताको महत्त्व बिर्सेका छौँ। गाई हाम्रो प्राण हुन्, प्राणलाई नै वास्ता नगरेको हुनाले गर्दा हामी निष्प्राण र निर्जीव भएका छौँ, अरूको खेलौना भएका छौँ। हाम्रो सांस्कृतिक विरासत, हाम्रो धार्मिक महत्त्व हामीले बुझ्न सकेका छैनौँ। आदरणीय समादरणीय हिन्दू धर्ममा आस्था राख्ने, विश्वास राख्ने, श्रद्धा राख्ने महानुभावहरू, हिन्दूको परिभाषा भनेकै ओमलाई मन्त्र मान्ने, संस्कृतमा नाम राख्ने र गाईलाई माता मान्नेलाई हिन्दू भनिन्छ। हिन्दू हावाका तालमा टिको दलेर हिन्दू भइन्छ, टिको मात्रै दलेर हिन्दू हुने भए तारे गोरु, तारे गाई पनि हिन्दू, जब तारे भैँसी यिनीहरू पनि हिन्दू हुन्थे। त्यस कारणले टिको दलेर मात्र हुन्न, टुप्पी मात्र भएर पनि हुन्न। हिन्दू धर्मको मूल नम्स भनेका गौवंश र ब्राह्मण गुरु परम्पराको रक्षा गर्नुपर्छ। ब्राह्मण गुरु परम्पराको रक्षा गरौँ, गौवंशको रक्षा गरौँ, आन्दोलन गरौँ, क्रान्ति गरौँ, विद्रोह गरौँ। वडा वडामा, नगरपालिका नगरपालिकामा, गाउँपालिका गाउँपालिकामा, प्रदेश प्रदेशमा र राष्ट्रिय स्तरमा एउटा क्रान्तिको बिगुल फुकेर, गौरक्षाको बिगुल फुकेर सम्पूर्ण सामाजिक जमिन र सामुदायिक जमिन गाईका निम्ति खुला गरौँ, गौवंशको संरक्षण गरौँ। गौवंशको संरक्षण हुँदा साथ धर्मको जय हुनेछ, हाम्रो संस्कृतिको रक्षा हुनेछ। त्यस कारणले गर्दा यो एउटा महत्त्वपूर्ण चेतनामूलक प्रस्तुति मैले यहाँलाई प्रस्तुत गरेँ। यहाँलाई के लाग्छ, गाईको संरक्षण हुन पर्दैन कि बाहिर गाई भोकै मरिरहने, गएर मन्दिरमा चाहिँ ढुङ्गाबाट बनेका, सिमेन्टबाट बनेका गाई र बस्ता नन्दी महाराजलाई मुखमा केरा खुवाउने, घाँस खुवाउने गर्ने कि सच्चा गाई बस्तालाई खाना खुवाउने, घाँस खुवाउने, फलफुल खुवाउने, यो कुरा निर्णय गर्ने जिम्मा तपाईँ हाम्रो छ। हामी धेरै हिन्दूहरू छौँ, तर हाम्रो आँखा अगाडि गाईलाई गाडीले आएर मारिएको छ, पासोमा पारेर मारिएको छ, भिरबाट धकेलेर मारिएको छ। हामी चुप्प लाएर बस्ने, अलिकति लाज लाग्दैन, अलिकति पिर पर्दैन, कहिलेसम्म हामी निर्जीव भएर बस्ने? त्यस कारणले गर्दा हामीले यस विषयमा पनि सोच्न पर्नेछ। ठाउँ ठाउँबाट, जनजनबाट, टोल टोलबाट, घर घरबाट बाहिर उठेर गौवंशको रक्षा गरौँ, यो मैले यहाँलाई अनुरोध गरेको छु। र यदि यहाँलाई यो कस्तो लागेको छ मेरो विचार, तपाईँलाई अझै पनि कुनै कुरा थप्न छ भनेदेखि, कुनै कुरा चित्त नबुझेको भएमा कमेन्टमा गएर लेख्नु होला। यदि यहाँलाई चित्त बुझेको छ भनेदेखि गौ रक्षाका निम्ति दत्तचित्त बन्नुहोस्, अगाडि बढ्नुहोस्, गाईका निम्ति प्राणै उत्सर्ग गर्न परे तापनि गर्नका निम्ति तयारी भएर बस्नुहोस्। र यो भिडियोलाई सकेसम्म अगाडि सेयर गरिकन हाम्रो यो गौरक्षा अभियानलाई अझै अगाडि बढाउन, सबैमा प्रचार गर्न यहाँले सहयोग गर्नुहुनेछ। र गौभक्त सनातनी हिन्दूहरू र जिज्ञासुहरू सबैमा यो मेरो भिडियो लैदिनु हुनेछ, यो मैले कामना गरेको छु। र यसपछि कुनै दिन म गाईको औषधीय महत्त्वका बारेमा पनि बोल्न आउनेछु। अहिले वाणी विराम। हरि ओम तत्सन्नमना।